यज्ञ बस्याल युट्युब च्यानल हेरेर बसिरहनु भएको तपाईलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। यदि तपाई यो भ्लगमा नयाँ हुनुहुन्छ भने तपाईले सब्स्क्राइब गर्नुभएको छैन भने पक्कै पनि सब्स्क्राइब गरेर साथ सपोर्ट दिनुहोला अनि लाइक सेयर सब्स्क्राइब त छँदैछ। आजको यो विशेष भ्लगमा बाह्रकुने दह र ज्यामिरे दहको बारेमा म तपाईलाई यो भिडियोमा देखाउनेछु।
टिकटक चलाउँछ चलाउँदैन भन्छ फेरि टिकटक, म त टिकटकमा हाल्छु नि त।
हजुर। अँ, टिकटकमा।
हो, तिमीलाई भाइरल हुन्छ तिमी अब।
यात्राको क्रम जारी छ। म स्कुटरमा अहिले घोराईको भाइरल रोडबाट हुँदै म बाह्रकुने दह जाँदैछु। भिडियो अन्तिमसम्म हेर्नुहुन्छ होला भनेर आशा गरेको छु। कृपया अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुहोला। फाइनली यो भाइरल रोडको मेन स्पट डेस्टिनेसन यही नै रहेछ हैन, तपाईले देख्न सक्नुहुन्छ। यहाँ साइड साइडमा पानीपुरीहरू, चटपटे पसलहरू तपाईले देख्न सक्नुहुन्छ। त्यति धेरै भिड त अहिले त्यस्तो छैन, तर मेन स्पट भनेको यही नै है त। बाटो सफा सुन्दर, अनि त्यसपछि तपाईको येल्लो हाइलाइटर साइड साइडमा अनि बीचमा चाहिँ तपाईको रोड स्प्लिटरहरू पनि राखेको रहेछ व्हाइट कलरमा। भर्खरै भर्खरै पिच गरेको रहेछ, एकदम रमाइलो रहेछ हैन। मलाई चाहिँ एकदम रमाइलो लाग्यो, तपाईलाई कस्तो लाग्छ एकचोटि पक्कै पनि यो ठाउँमा भिजिट गर्न आउनु। फाइनली म अहिले यो बाह्रकुने दहको गेट अगाडि आइपुगिसकेको छु। अहिले म यो गेटभित्र जाँदैछु। गेटभित्र गएर अब यहाँको रमाइलो दृश्य तपाईमाझ देखाउनेछु अनि यहाँको बारेमा हल्का फुल्का डिस्क्रिप्सन गर्नेछु मैले जाने जतिको। अनि कोही मान्छे भेटिनु भयो भने पक्कै पनि म उहाँहरूसँग एकचोटि कुरा पनि गर्नेछु है त। बाह्रकुने दह दाङ जिल्लाको घोराई उपमहानगरपालिका वाडा नम्बर 7 बाराह क्षेत्रमा बजार क्षेत्रबाट मात्र 3 किलोमिटर भित्र रहेको छ। यहाँ खासमा एकदम ठुलो मेला लाग्ने गर्दछ माघ 1 गते। अनि बाह्रकुने दह र बराह मन्दिर वाडा नम्बर 7 नगरपालिका यो ताल 12वटा कुनामा फैलिएको कारणले गर्दाखेरि बाह्रकुने दह भन्ने कुरा प्रचलनमा आएको छ। माघ 1 गते धेरैजना भक्तालुजनहरू आउने गर्दछन्, त्यही भएर यहाँ धेरै नै ठुलो मेला लाग्ने गर्दछ। यदि तपाईँ मेलामा आउने सोचिरहनु भएको छ भने माघ 1 गते एकदम ठुलो मेला लाग्छ, यहाँ आएर दर्शन गर्न सक्नुहुनेछ। यदि तपाईँ शनिबार, आइतबार अथवा अरू कुनै दिन आउने सोचिरहनु भएको छ भने यहाँ भिडभाड अलिक कम हुने गर्दछ। त्यसैले ज्यामिरे दह, बाह्रकुने दह र बराह मन्दिर तपाईको लागि उत्तम एउटा पर्यटकीय स्थल हुनेछ। अनि भिडियो अन्तिमसम्म हेरेर साथ सपोर्ट पक्कै पनि दिनुहोला। अनि लाइक सेयर सब्स्क्राइब गर्नु भएको छैन भने लाइक सेयर सब्स्क्राइब गरेर पक्कै पनि साथ सपोर्ट दिनुहोला। यो देख्नुभयो तपाईले मन्दिरभित्रको प्राङ्गण। यसभित्र तपाईले धेरै रमाइलो दृश्य देख्न सक्नुहुनेछ। मन्दिर भयो, अनि यहाँ अगाडि पोखरी पनि छ, पोखरीभित्र माछाहरू पनि छ हैन। मैले बुझ्नमा आएको चाहिँ यो माछाहरू चाहिँ यहाँ पालेको माछाहरू हो रे है। योलाई चाहिँ दाना खुवाउन मिल्दछ। यहाँ अगाडि तपाईले देख्नुहुन्छ यो दाना खुवाउनेको लागि पैसा तिरेर तपाईले दाना खुवाउन सक्नुहुन्छ। अनि त्यसपछि तपाईले मन्दिरको दर्शन पनि गर्न सक्नुहुन्छ। 12 बजे मन्दिर चाहिँ बन्द हुँदो रहेछ यहाँको। अनि त्यसपछि तपाईको स्पेसल्ली यहाँको माघ 1 गते चाहिँ ठुलो मेला लाग्दो रहेछ। यो मन्दिरभित्र गएको कुनै पनि चार्ज लाग्दैन, कुनै पनि पैसा शुल्क लाग्दैन। अनि यो फुलबारीभित्र गएको चाहिँ तपाईको 20 रुपियाँ इन्ट्री फी, प्रवेश शुल्क भन्छ। अनि पिङ खेलेको चाहिँ 50 रुपियाँ लाग्दो रहेछ तपाईको। अनि यसमा पनि तामाङ, राई, लिम्बू, शेर्पाको ड्रेस लगाएर फोटो खिच्ने सेवा सुविधा पनि रहेछ। पक्कै पनि यहाँ आएर तपाईले रमणीय दृश्य हेर्दै पिङ खेल्दै अनि त्यसपछि तपाईको ड्रेसहरू लगाएर हैन, विभिन्न कल्चरल ड्रेसहरू लगाएर तपाईले पक्कै पनि फोटो खिच्ने र रमाइलो गर्न सक्नुहुनेछ। एकजना नानी मैले भेटेको छु, दाङकै हुनुहुँदो रहेछ, घोराईमा बस्नु हुँदो रहेछ। खाजाको लागि चाहिँ एकदम राम्रो रहेछ है। त्यसपछि यहाँ नानीको कुरा सुनौँ है त, के के भन्दो रहेछन्।
वर्ष भयो यहाँ आएको?
यहाँ त एक वर्ष पनि भएको हजुर।
एक वर्ष भयो। तिम्रो घर कहाँ हो?
मेरो घर यहीँ तल हिलो टाढा।
अनि तिमीले यहाँको बारेमा अलिअलि के भन्छौ त?
हजुर।
अलिअलि केही भन त यहाँको बारेमा, तिमीले सुने बुझे।
यहाँको बारेमा नै माघको 1 गते मेला लाग्छ। त्यो जस्तो।
अनि अरू के के हुन्छ यहाँ? कति भिड कति हुन्छ दिन यहाँ? दिनदिनै भिड कति हुन्छ?
हजुर।
भिड हुन्छ कि हुँदैन दिनदिनै?
दिनदिनै त भिड हुँदैन, हल्का हल्का हुन्छ। त्यही हो।
अरू बेला कति बेला मेला लाग्छ यहाँ?
हजुर।
अरू बेला कति बेला मेला लाग्छ?
अरू बेला माघको 1 गते लाग्छ।
त्यति मात्र हो?
माघको 1 गते लाग्छ अनि हजुर।
वर्षमा एकचोटि? वर्षमा एकचोटि।
वर्षमा एकचोटि मेला लाग्छ। त्योभन्दा अगाडि पनि पूजा त भइरहेको छ। अलि मान्यता भनेको पुसभरि हुन्छ।
ए अहिले अब यहाँ हामी अहिले आएको बेला पूजा लाग्छ लाग्दैन?
पूजा लाग्न त लाग्छ, तर 12 बजीसम्म मात्रै हो दिनको, बिहानदेखि।
2 वर्ष। तिम्रो नाम के अरे?
खुमा।
खुमा हो।
हजुर।
तिमी टिकटक चलाउँछौ? चलाउँदैन?
नै चलाउँदैन, केही चलाउन्न।
चलाउँदैनौ? तिम्रो हाँस चाहिँ बडो मिठो रहेछ। अनि तिम्रो बाबा मम्मी खै त?
बाबाले अटो चलाउनुहुन्छ,
ए मम्मी घरै?
मम्मी चाहिँ घरै हुन्छ।
जस व्यापार गरेछ तिमीले यहाँ है?
हजुर।
पढ्छ कि पढ्दैन?
पढ्छु, थर्ड इयरमा।
कति पनि पढ्छ? अनि टिकटक चलाउँछ चलाउँदैन भन्छ फेरि टिकटक।
हजुर।
म त टिकटकमा हाल्छु नि त। हो, तिमीलाई भाइरल हुन्छ तिमी अब।
टिकटकमा।
अनि तिम्रो पसलको नाम भनिदेऊ नि त अब।
एमएस रेस्टुरेन्ट।
यहाँ के के पाइन्छ, मिठो मिठो के के पाइन्छ भनिदेऊ।
मिठो मिठो त त्यही हो, मोमो, चाउमिन, समोसा, पकौडा। अनि अब अहिले चाहिँ गर्मीमा अलि धेरै छोला समोसा हुन्न, अब जाडोको सिजनमा छोला समोसा हुन्छ, चिया हुन्छ।
ए अनि त्यसपछि के अरे छोला समोसा कति हो, अनि त्यसपछि समोसा कति हो भनिदेऊ नि त। अनि
त्यो बिक्री हुन्छ।
अन्डा चना कति हो? अनि तिमीले अनि यो हेरिरहेको मान्छेलाई के के भन्छौ? आउनुलाई यहाँ खानुलाई मिठो छ भन्नु होला। जति हेरिरहनु भएको मान्छेलाई, जतिजनाले हेरिरहनु भएको त्यसलाई त्यहाँ आउनु, बाह्रकुने दहमा आउनुभयो भने यो पसलमा आउनुलाई मिठो दामी समोसा चाहिँ मिठो रहेछ।
हजुर।
मोमो चाख्दैछु मैले।
अब म खाजा खाइसकेपछि घोराई 13मा रहेको ज्यामिरे दहमा जाँदैछु। यो बाटो सिधै तपाईँ 45 मिनट जति हिँड्नुभयो भने तपाईँ त्यो लोकेसनमा पुग्न सक्नुहुनेछ। यदि तपाईँ छिट्टो हिँड्नुहुन्छ भने पक्कै पनि 30 मिनटमा पुग्न सक्नुहुनेछ। 5 किलोमिटर भित्र रहेको छ घोराई बजारदेखि। रमणीय दृश्य हेर्दै तपाईँ जङ्गलको बाटो हुँदै तपाईँ भित्र जान सक्नुहुनेछ।
हल्का उकालो बाटोहरू छ अनि त्यसपछि तपाईँ थकाइ मार्दै पनि जान सक्नुहुनेछ, रमाइलो गर्दै जान सक्नुहुनेछ। यो ज्यामिरे दह समुद्री तहबाट 756 मिटर अग्लोमा रहेको छ। बाह्रकुने दहसम्म बाइकमा अथवा गाडीमा जान सक्नुहुनेछ अनि त्यसपछि तपाईँको यात्रा हिँडाइमा हुनेछ। अनि त्यहाँको रमणीय दृश्य म तपाईँलाई पक्कै पनि देखाउने छु। यदि तपाईँ लाइक, सेयर, सब्सक्राइब गर्नु भएको छैन भने, तपाईँ यो भिडियोमा नयाँ हुनुहुन्छ भने पक्कै पनि लाइक, सेयर, सब्सक्राइब गरेर साथ सपोर्ट दिनुहुनेछ भन्ने आशा गरेको छु। फाइनली म ज्यामिरे दहमा आइपुगिसकेको छु। तपाईँले देख्न सक्नुहुन्छ मभन्दा अगाडि ज्यामिरे दहको रमणीय दृश्य। यदि तपाईँ यो डुङ्गादेखि एक राउन्ड यो तालको गर्न चाहनुहुन्छ भने त्यसको लागि 100 रुपियाँ तिर्नु पर्दो रहेछ। अनि मैले 100 रुपियाँ तिरेर हाम्रो एकजना दाई हुनुहुँदो रहेछ, उहाँले मलाई यो ताल घुमाउँदै हुनुहुन्छ। अनि त्यसपछि यो ताल घुमिसकेपछि मैले यहाँ तपाईँलाई ड्रोन सट पनि देखाउने प्लान गरेको छु। पक्कै पनि यो दृश्य तपाईँले मनोरञ्जन गर्नुहुनेछ भन्ने आशा गरेको छु। यदि तपाईँ दाङ जिल्लाको यो ज्यामिरे दहमा घुम्न आउनुहुन्छ भने पक्कै पनि त्यसको लागि पर्यटकीय दृष्टिकोणले भरिभराउ क्षेत्र हो यो। यदि तपाईँ आउँदै हुनुहुन्छ र यो भिडियो लाइक, सेयर, सब्सक्राइब गर्नुभएको छैन भने पक्कै पनि लाइक, सेयर, सब्सक्राइब गरेर साथ सपोर्ट दिनुहुन्छ भन्ने आशा गरेको छु। र फाइनली अब तपाईँको यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ सपोर्ट पनि पक्कै दिनुहोला।
पक्कै पनि यो दृश्य तपाईले मनोरञ्जन गर्नुहुनेछ भन्ने आशा गरेको छु। यदि तपाईँ डुङ्गामा चढ्दै हुनुहुन्छ भने लाइफ ज्याकेट लगाएर पक्कै पनि डुङ्गा चढ्नुहोला, किनभने त्यो धेरै नै आवश्यक छ। यदि तपाईँ स्विमिङ खेल्न जान्नुहुन्न, पौडी खेल्न जान्नुहुन्न भने त्यसले धेरै नै सहयोग गर्नेछ। भिडियो अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। यदि तपाईले लाइक सेयर सब्सक्राइब गर्नु भएको छैन भने पक्कै पनि लाइक सेयर सब्सक्राइब गरेर साथ सपोर्ट दिनुहोला। अनि यो भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा गएर पक्कै पनि कमेन्ट गर्नुहोला। नयाँ नयाँ भिडियोहरूको लागि यो च्यानल सब्सक्राइब गरेर साथ सपोर्ट दिनुहोला।